बन्दा बनाउँ यसलाई। ओहो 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 ओहो, यो मभन्दा ठुलो छ, यहाँ ठाउँमा पनि राखेको छ। ओहो, यतै बाँध्छु है अलि यतै। ल त्यहाँ। ओहो ओहो, यहाँ कराउने मान्छे पनि आउनु न। ओहो ओहो, त्यो बान्नु त हजुर। आज धेरै थकाइ लाग्यो, यो कर्चनापुरबाट ल्याउँ हजुर, यति थकाइ लाग्छ। अनि ओहो, अब ओहो, साइली के त तिम्रो हालखबर ठिकै छ?
हजुर दाइ, ठिकै छ दाइ, बस्नु।
आज मलाई धेरै थकाइ लाग्छ, केही खानेपिने छ कि छैन?
छ दाइ छ। तिन पाने दारू छ अनि क्वार्टर छ दाइ, कुन खानु?
खसीले हानेर बोकेर हानेर मरेर यहाँ खुट्टो सुन्निया छ।
कहाँदेखि ल्याउनु पर्यो दाइ?
यो कर्चनापुरबाट यो नेसनलको लागि साना किसानले 20,000 दिएको थियो, 20,000 मैले थपेर 40,000को बोका हो यो।
के गर्नलाई हो र? हजुर दाइ। ए, के गर्नलाई हो त नि? के गर्नलाई?
यो बाख्रा मैले बाख्रा पालन गरेको छु, त्यो लागि यो बिहार बोक्या हो के।
ए,
अनि के छ त खाने चिज देऊ न, केही तिन पाने छ?
तिन पाने छ दाइ।
अहिले फेरि काली आमाले थाहा पायो भने मलाई गाल गर्छ, कसैले नभने है। अलि त हाल त आज क्वार्टरै खानु पर्यो।
भन्दैन क्या दाइ। क्वार्टर छ, तिन पाने छ, कुन खानु?
अलि प्योर चिज खानु पर्यो, क्वार्टरै हाल न। थकाइ पनि लाग्छ, एक खानु।
खानु। अरू खानुहुन्छ दाइ?
केही चटनी छैन?
चटनी छ दाइ, गुल्सीको।
ल्याऊ। तिमीले भुटे आयो कि बजारमा पाइन्छ?
मैले भुटेको दाइ।
हो, मान्छे पनि राम्रै थियो, खाना पनि राम्रै बनाइरहेको थियो, चटनी पनि। आज धेरै मिनट थक्यो, यो कतारपुरबाट हट्दै हट्दै आएँ, बाटोमा अलि थकाइ लाग्यो, त्यही भएर यो जिउ पनि अलि विश्राम हुन्छ भनेर।
के छ हजुरको हालखबर?
अरू ठिकै छ, तिम्रो के छ
हेलो
मेरो पनि ठिक छ दाइ।
हालखबर भन।
हेलो
फेरि यही बेला कहाँबाट
हेलो हेलो, ए बट्टु कहाँ मर्यो होला के?
हजुरको फोन आए जस्तो छ नि दाइ।
भैँसी बिहान हो कि मरे हो कि?
हेलो हेलो हेलो,
मैले त थाहा पाइनँ, मरे जस्तो देख्छु। ए छोरी, भैँसीलाई याद लगाएस् त, म डाक्टर बोलाउन जान्छु।
ओ यो साइली काली आमा आयो कि यहाँ दाइ आइ खाइदिएन नभने है।
पनि कहाँ मरेछ? अनि
हुँदैन दाइ, हुँदैन।
ल है, ल यो है, हरामी छ क्या, धम्किन्छ मान्छे।
हुन्छ दाइ। कति डराउनुहुन्छ क्या दाइ, भाउजू चलो भने।
अन्त कति अरे
यो खसी खोज्न गएर बट्टो भने कता मरेछ कता?
कहाँ छु
ओहो, यो बट्टोलाई कहाँ लगाएको थिएँ नि?
म? हेर्न, हेर के चिज दिएको छु पहिला यता हेर्न।
यो चिजले होला कि न योभन्दा ठुलो सम्पत्तिको नाश भएको?
यो चाहिँ उही फेरि मान्छे आउँथ्यो, मुल्का आउँथ्यो, उही खानेका कुरा रक्सी खायो भने चाहिँ मान्छेलाई यता बिजेत नगर्ने क्या, मान्छे पनि हेर।
रक्सी गन्हाइरहेको गन्हाइरहेको, कस्तो नाटक गरे हो त दिउँसै पनि?
फेरि कोहीलाई घर बन्नेलाई पनि अलिक सम्मान गर्ने हो। अस्ति चाउराले खाएर पर ढल्न चाउराई कोहीले कसरी सम्मान लग्थ्यो कोहीलाई, कमसेकम कोहीलाई सम्मान गर्ने त सर।
कस्तो कुरा गरे होला? भैँसो उहाँ मरिसक्यो, भैँसो मरिगयो, ब्याउने भैँसो तारे भैँसो आएको मरिगयो।
के गएको छ र पैसा? म अस्ति आउनु त के राम्रै थियो पैसा।
राम्रै थियो त, ब्याउने थियो, लम्पसार परेर सुत्या छ। म त डाक्टर बनाउँछु र सरलाई, साना किसानका सरलाई खबर गर्छु भनी आएँ नि, यतै त आएर रहेछ, हिँड्न जान्छ लै।
अलि मान्छे आउनु यो मुल्का आउँथ्यो, अलि राम्रै लोग्नेलाई राम्ररी बोल्ने गरे क्या।
इज्जत हुनलाई शब्द राम्रो हुनु पर्यो के?
कतिसम्म यो जमानामा नखाने को छ र?
हिँड छिटो आउनु।
ल यो खसी ए हिँडिरहनु ल नै खसी लैजाउँ, उहाँ हाकिम साहबलाई यो देखाउनु पर्यो नि।
खसी हिँडिन बाहिर, भित्र लग्ने होइन रे,
होइन ठुलै चाहिन्छ नि त।
उता बाना, उता अफिसभित्र लग्ने होइन, लाजाउ म।
यो ओ सर नमस्कार।
सर नमस्कार।
हजुर हजुर, यो सर हान्छ है, हान्छ हान्छ सर, यो त खतरा रहेछ।
झुन्डा पनि छ त सिंह।
यो उसले बिमा गरेको सुन पनि लाभ छ, खतरै छ।
ए बिमा गरे ठिक ठिक। सुन पनि ल ल यतै बाँध्नु ल उता
यतै बाँधौँ कि फसल खर्चको लागि, नसल खर्चको लागि।
ए त्यही पैसा ल्याउनु भयो।
हजुर हजुर, मैले योलाई 40,000 पर्यो।
कति पर्यो? 40,000 भयो।
हजुर, मैले 20,000 थपेँ, हजुरले दिएको 20,000ले 40,000।
हजुर हजुर, 40,000मा आयो।
हजुर,
ल राम्रो छ, राम्रो बोका लाउनु भयो, ठिक छ। अब गाउँ तपाईँसँग बाख्रा कति छन् अहिले?
अहिले माउ बाख्रा 20वटा छन्।
20वटा बाख्रा छन्।
हजुर हजुर, भैँसी पनि छन् र 8-9वटा भैँसी पनि छन्।
अनि अरू भैँसी सैँसी?
अनि भैँसी छन्, बाख्रा छन्, अझै थप्ने विचार गरेको छु।
हजुर हजुर। ए राम्रो।
भैँसी भुतुक्कै मरे जस्तो छ।
भुतुकै बर्बाद भयो, बर्बाद भयो। अनि
यत्रो ऋण काटेर सर हामी त बर्बाद भयौँ, ऋणमा डुब्ने भयो।
नै 5, 6-7वटा भैँसी हुन् त।
अस्ति नगारुन नगारुन भैँसी ब्याउने छ भने चटका पटकै गारे,
फेरि यहाँ पनि उही पोइकै पोल खोल्छ क्या, अलिक चुपक्क लाग।
किन बोल्छौ बिचमा प्वाक्क गरेर?
नै अब घरमा क्षति भएको छ, बोका ल्याइन आउनुभयो, सबै भयो, झगडा नगर्नु न, झगडा नगर्नु।
नै बोका त पछि किनौँला भनेको थिएँ सर। ऊ पैसा पाउने बित्तिकै गोजीमा हालिन लखर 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 रक्सी खाना अब त सर।
बोका फेरि कस्तो छ भने खर्च हुन्छ अलिकति, हामीले थपिदिएका छौँ, तपाईँको आउनुभयो ठिकै छ, बोका ल्याउँदा पनि राम्रै छ।
हजुर
अब भैँसी क्षति भएछ, भैँसी सबभन्दा त्यो गाउँ कुरो मलाई अलि नराम्रो लाग्यो। अनि भैँसीको बिमा भएको छैन?
बिमा त कागज छ सर।
ल्याउनु त कागज कता छ
हेर हेर कागज कहाँ छ बिमाको कागज।
बिमाको? त्यसो भए भैँसी बिमा छ।
हजुर बिमा छ सर।
ए 16 गते 78 मङ्सिर 15 गते बिमा ठिक छ। अब भैँसी कुन हो यो? ट्याग नम्बर 2050 नम्बरको ट्याग नम्बरको भैँसी छ त्यो, यही हो?
हजुर हजुर यही भैँसी हो सर।
यही भैँसी हो? ए भैँसी त्यसो भए मऱ्यो।
भैँसीको नाम पनि तारे हो सर।
तारे भैँसी, तारे भैँसी चिन्नुहुन्छ? तारे भैँसी? ए
तारे अझ त राम्रो हुँदैन, दुध गर्गाउँछ।
घर गाउने हो त मरेछ त भैँसी।
गर्गाउने भैँसीको मरिगयो, अब खाउला धुवा माटो।
अब भैँसीको चिन्ता नमान्नु। अब भैँसी मऱ्यो भने पनि बिमाको क्षतिपूर्ति पाउनुहुन्छ, हामी बिमाको क्षतिपूर्ति उपलब्ध गराउँछौँ, गाह्रो नमान्नु।
कति दिन्छ सर बिमाको क्षतिपूर्ति?
80%सम्म, मूल्यको 80%सम्म। यो
हाम्रो त 1,20,000 परे हो सर भैँसो।
1,20,000को भैँसी रहेछ, तपाईँको 96,000 रुपियाँ क्षतिपूर्ति पाउनुहुन्छ।
96,000 पाउने भएको सर।
चिन्ता नगर्नु, राम्रो भैँसी हो। अब 1,20,000 परेको केही त घाटा भयो, त्यही पनि तपाईँको केही पैसा उठ्यो, केही नमान्नु, दुःख नमान्नु होला।
हाम्रो बुवा मम्मी कता जानुभएछ? आज त हाम्रो भैँसी बिहा छ।
अब ठिक मऱ्यो, मरिसकेपछि के गर्ने?
कहाँ जानुभएछ? मैले उतापट्टि पनि सोधेको थिएँ, कता साना किसानतिर जानुभएको छ भन्नुभएको छ।
सर यत्रा भैँसी छन्, बाख्रा छन्, अनि घरमा बालबच्चालाई हेर्नु पर्यो। ए जम्मै रक्सी खाने हेर्नुहोस्, गाउँ गाउँ घुम्ने, नभए घाँस काट्छन्, घाँस काटी काटी हेर्नुहोस् सर ठेला कस्ता परेका छन्।
अहिले त खानु भएन, अहिले त खानु भएन, अलिअलि गन्ध आउनुहुन्छ अहिले।
घरा कुरा घरै लुगा क्या, फेरि त्यही कुरा गर्छ दोहोऱ्याइ दोहोऱ्याइ।
अहिले
मुल्कले के भन्नु, मुल्क हेर्को मान्छे कति छन्, मुल्का छौदी।
हामीले सहकारीबाट ऋण काटिकन त बाख्रा भैँसी किनेका छौँ।
होइन,
सरसँग कुरा नगरिन तिम्रा बासँग भनेको छौ त कुरा गर्ने।
दुईजना मिलिन गर्नु पर्यो, दुईजना मिलिन गर्नु पर्यो। घर परिवार
आज मल मुल्का मुक्तिन अनि घरको राम्रो गृहस्थी गर्नु पर्यो भने त यी त बौलाउँछन् बौलाउँछन् सर।
कता जानुभएछ? कहीँ पनि देखिनुहुन्न त नि।
कति दिन भयो घरबाट गएको?
ए हाम्रो बुवा मम्मी कहाँ जानुभएको छ?
आज 3 दिन भयो सर।
हजुरहरूले थाहा भएको छ?
3 दिनका बोका लिन आउनुभयो।
3 दिनका आज बोका ल्याइनन् गर्न आउँदै बाटैमा रक्सी खान लैजाने सर।
ए साना किसानमा जानुभएको छ?
अब रक्सी कम गर्नु पर्यो, रक्सी कम गर्नु है।
मम्मी बुवा
के मान्छे यो पनि यहाँ गाडी ल्याने त
आज छोरी त खुसी थियो त।
म त एकदमै खुसी भएको छु नि आज।
के भयो छोरी?
म त भन्दिनँ न, होइन, म त भन्दिनँ, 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 म त खुसी भएको छु नि।
भन्न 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 क्या, भन्न भन्न क्या, काले आमा उठ्छ के भन्छ
म त एकदमै खुसी छु आज, म त भन्दिनँ न।
भन क्या, भन्न भन्न बुवा आमा मात्रै भन्न।
हाम्रो तारे भैँसी छ नि, तारे भैँसी, त्यो त बिहा छ नि, कति राम्रो पाडी बाछा ठुलो।
ए के बाबा, म त मरे भनेको थिएँ त।
मर्यो होइन के मम्मी, पाडी बाछा
कति मर्यो भन्न कति हल्ला गर्छ हेर त, यही त हुन्छ अनपढ मान्छेको काम।
मरे हुन्थ्यो
म मरेपछि माटो खाले।
माटो खाने के हुँदो बट्टा, त्यो त मैले मुखले भने आत्माले त भन्दिनँ क्या, माया गर्छु त।
मर्या छैन के मम्मी, बिहा छ, कस्तो राम्रो पाडी बाछा। अब त हामी घरमा गएर छिउतो खाने भएको नि।
के खान यहाँ आइछिस् त?
तपाईँहरूलाई भन्न नि, तपाईँहरूलाई खोजे गाउँमा कहीँ पनि पाएन। एकजना उतापट्टि घरमा सोधेर साना किसान जानुभएको छ भन्नुभएको थियो, त्यही भएर यहाँ आएको।
म त मरिगयो भनिन डाक्टरलाई ल्याउँछु भने अनि साना किसानको हाकिम सरलाई खबर गर्नु पर्यो। अब मरिगयो क्षतिपूर्ति दिनुहुन्छ कि यत्रो नोक्सान भयो, ऋणमै ऋणमै डुबायो हामीलाई, अब यो पैसाले बर्बाद भयो भनेर म त खबर गर्न आएको थिएँ त।
मरे छैन के बिहा हो मम्मी, त्यो त भैँसी बिहा छ, मरे होइन।
तेरी आमाका स्वर उही मै कालिया बामाथि छन् क्या, उही जहाँ गयो भने रक्सी खायो भने चाहिँ हेर।
त्यो तपाईँ पनि त रक्सी खाने बानी छ, त्यही भएर त भन्नुहुन्छ नि।
कहिले कसो त अलिअलि खाइहाल्छ त कहिले।
कहिले कसो होइन, डेली खानुहुन्छ सानो सानो तपाईँ, त्यही भएर त भन्नुहुन्छ नि।
अब के गर्ने हो, बसौँ त एकछिन।
ल त म गएँ है मम्मी, आउँदै गर्नु होला तपाईँहरू।
जा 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 जा, भैँसी राम्रोसँग हेरेस् नि।
अनि भैँसी ब्याए छ है?
हजुर सर, बर्बाद भयो, म त मऱ्यो भनेको थिएँ, प्याएको रहेछ त।
ठिक छ, भैँसी ब्याए छ। तपाईँको भैँसी ब्याइसकेपछि नि बिमाको अवधि छ, सुत्केरी पोषणको 1000 रुपियाँ पाउनुहुन्छ।
ए त्यसो अहिले पाउँछु सर?
अहिले पाउनुहुन्न। अब त्यो जानुहोस्, भैँसी ब्याएको रहेछ, त्यहाँ सञ्चालक समितिको सदस्य हुनुहुन्छ, चिन्नु आज सञ्चालकलाई हो, उहाँसँग त्यो कागजको पछाडिपट्टि भैँसी ब्याएको हो भनेर बिमाको पोलिसी हुन्छ नि, त्यो पोलिसीको पछाडि अहिले तपाईँले देखाउनु भएको थियो, त्यसको पछाडिपट्टि भैँसी ब्याएको हो भन्ने प्रमाणित गराएर लिएर आउनु होला। 1000 रुपियाँ तपाईँले भैँसी पोषणको पैसा पाउनुहुन्छ।
फाइदै फाइदा रहेछ बुढी, पोहोर पनि सुत्केरी भत्ता आफूले पायो, अहिले पनि पाइयो भैँसी सानो सानोमा त फाइदै फाइदा रहेछ क्या।
साना किसानबाट पोहोर साल सुत्केरी भत्ता हजुर 1000 रुपियाँ दिनुभएको थियो सर, बाटोमा 500 रुपियाँ खाएर मरेछ कुकुरले।
फेरि मेरै कुरा ल्याउँछ मुन्का छेउछ, घरका कुरा घरै राख क्या, कति भन्नु म तँलाई, म र अन्त बाहिर गएर मेरी छोरी सध्य छ भन्छु म। उही फेरि जता पनि घुमाएर मेरै कुरा ल्याउँछ।
सुत्केरीको न्याय पारी टाउकी मैले खाएँ भने त पैसै खाएछन्।
टाउको हजुर सर, पैसै खाएछन्।
अब कमसेकम सुत्केरी बुढीलाई एउटा राम्रो भाले लिइदिनु भनेर हामीले दिदिए। अब आफै सुत्केरीलाई दिनुपर्छ कि क्या, अरूलाई दिँदाखेरि भिनामिना हुँदो रहेछ।
त्यही गर्नु होला सर। नै अलिकति अब गतिलो आयो भने त दिन पर्यो, अगतिला रक्सिया जडिया आयो भने त नदिनु होला सर, गाह्रो हुन्छ, गाह्रो हुन्छ।
गाह्रो गाह्रो रहेछ यो, गाह्रो रहेछ काम यो। हुन्छ हुन्छ, अब तपाईँहरू जानुहोस् होइन, त्यो भैँसी
हजुर सर, त्यसो भए एकचोटि हजुर भैँसी हेरिदिन आउनुहुन्छ कि सर?
म आउँछु आउँछु, भैँसी हेर्न आउँछु, स्याहार सुसार गरौँला, गर्नु होला।
हजुर, चिल्लो खान आउनु होला सर।
राम्रो राम्रो, ल हुन्छ हुन्छ, बेहुती पनि खान आएँ म।
हुन्छ सर, हुन्छ सर।
ल हुन्छ, ल हुन्छ हुन्छ, ल ल नमस्कार नमस्कार, हुन्छ ल जानु भैँसी।
ल त सर है, ल फेरि
कस्तो भोक लागिसक्यो, कहाँ हुनुहुन्छ मम्मी? कस्तो भोक लागिसक्यो, खाना पनि पाकेको छैन अहिलेसम्म। साथीहरूले घुम्न जाउँ भनेर फोन गरिरहेको छन्, कहाँ हुनुहुन्छ मम्मी?
यो लाठे हेर्न, यो लाठे बिना लाजको काम धन्दा केही छैन, गाउँ गाउँ लखर लखर हिँड्या छ, अनि घरको धन्दा गर्नु पर्दैन।
कहाँ जानुभएको छ तपाईँ? खानै पाकिरहेको छैन अहिलेसम्म।
भैँसी बिहा रहेछ, बहिनीलाई एक्लै कति गाह्रो भयो, म डाक्टर बोलाउन गएँ।
मलाई के पनि थाहा छैन, खाना पाकेको छैन भन्नु तपाईँले।
बाउ चाहिँ नि बोका खोज्न गएको आज कति दिनपछि आए।
साथीहरूले कस्तो फोन गरिरहेको छन्, ल घुम्न जानुपर्छ भनेर, खाना पाकिरहेको छैन अहिलेसम्म।
कहाँ जाने हो घुम्न?
घुम्न उता जाउँ भनिरहेको छन् दाङतिर।
दाङतिर। पैसा राखेको थिएँ जाने,
पैसा त भइहाल्छ नि,
कहाँबाट दिने मैले पैसा तँलाई?
राख्नु भएको छ तपाईँ, ठग्नुहुन्छ।
कहाँ राखेको छु पैसा? भैँसी धन्नै भैँसी मरिसकेको थियो,
राख्नु भएको छ, राख्नु भएको छ। ए भैँसीको कुरा छोड्नुहोस्, भैँसीको कसले मल फाल्छ, कस्तो गन्ना आउँछ।
मल फाल्छ, गन्न आउँछ, खाने बेला गन्न आउँदैन, फाल्ने बेला गन्न आयो।
खानेको त 3 थाल खान्छ।
साल खान्छ, नाक त तित्रिसक्यो, जिउ मोटाउने होइन के
ए कुरा नगर्नुहोस्, के फेरि कस्तो कुरा गर्नुहुन्छ?
ओ कर नगरी यसलाई घिउ नगरी यसलाई जति खाए झन् नाकको तिगारे आउँछ। यसलाई त्यही त नगर तेरो छोरालाई त आमा भन्छु, झन् झन् नाकको तिगार्छ।
ए हल्ला गर्नु फेरि कस्तो हल्ला गर्नु?
हो त पर्दा यसलाई त अब खाने दिने होइन, यो त ऊ भइसक्यो लोफर।
ए हल्ला नगर्नु, कति हल्ला गरिराख्नु भएको छ, खालि हल्ला मात्रै गर्नुहुन्छ।
धेरै बढी नबोल्दै चर्काइदिउँला गालामा। बट्टा बट्टा कुरा गर्छ, पढ्नु सर्नु छैन।
हल्ला नगर्नुहोस्।
एउटा छोरो होइन माथि आउँछ क्या, मैले 3 चारवटा बनाउँ त भने आउँछ।
ए ड्याडी कस्तो कुरा गर्नुहुन्छ?
तिन चारवटा बनायो भने यस्तै बौला हुन्थ्यो हेर्नु। बुढाबुढीका दुःख उही हुन्, अस्ति काट्टा पर्नु मान्दैन।
फेरि ऊ छोराले गल्ती गर्छ मै माथि ल्याउँछ क्या कुरा। यस्ता समाजमुखी र दिदीबहिनीहरू आउनु भएको छ, कमसेकम लोग्नेलाई अलिक इज्जत गर्दा बरु घर त जे पनि हुन्छ हुन्छ।
इज्जत गर्नलाई त इज्जत नै हुनु पर्यो त, बाहिर भट्टीमा बसेर रक्सी खाने।
ल ल हल्ला नगर्नुहोस्, ल ल हल्ला नगर्नुहोस् धेरै। ए खालि खाना पाकेको छैन, हल्ला मात्रै गर्नुभएको छ, हल्ला नगर्नुहोस्। नमस्कार अङ्कल।
नमस्कार नमस्कार बाबु। अनि के छ हालखबर तिम्रो? अझ के छ इलम?
ठिकै छ अङ्कल, भर्खर इजरायलबाट आएको।
इजरायल गएको थियौ।
हजुर, म त इजरायल नजाने भनेको ड्याडीले चाकी जा पैसा राम्रो हुन्छ भनेर पढाउनु भयो। कति गाह्रो हुँदो रहेछ हेर्नु न काम गर्नु।
इजरायल भाइ पढ्नु पनि पर्ने, गर्नु काम पनि गर्नुपर्ने, यो गाह्रो त हुन्छ नि त।
हजुर
त्यो पहिला हामीले भने होइन र तिमीलाई?
गाह्रो हुँदो रहेछ हेर्नु, म त पैसा मात्रै हुन्छ भनेर गएँ हेर्नु, त्यहाँ त एकदम मल फाल्नु पर्ने, एकदम भैँसीको के अरे गाईको दुध दिनुपर्ने, साह्रै गाह्रो रहेछ।
के गाई फार्ममा हो? गाई फार्ममा भए त धेरै काम पैसा पनि त कमायो होला नि,
हजुर गाई फार्ममा लागेको। पैसा के कमाउनु, म त त्यही अब कलेजको तिर्ने र अलिअलि पैसा गरेँ, धेरै कमाइनँ, मेहनतै
हो?
हजुर, गाई फार्ममा त धेरै पैसा ल्याउँथ्यो नि त। अनि अब के छ त विचार तिम्रो?
ए अङ्कल के गर्नु, यहाँ नेपालमा बसेर केही पनि छैन, विदेश जानु पर्ला।
विदेश। अनि विदेश फल्छ त, इजरायल गएर थाहा पाए गाह्रो भयो भन्ने, अनि यहाँ नेपालमा केही गरेर देखाउनु पर्यो नि त।
हेर त बड्डा, यो त फेरि विदेश जान्छु भन्छ त, यसलाई के बुझ्नेछ नात्यो?
अब इजरायल जानलाई नेपाल सरकारले कति खर्च गरेको छ, इजरायल सरकारले कति खर्च गरेको छ, साना किसान ब्याङ्कले कति खर्च गरेको छ, संस्थालाई कति गाह्रो भएको छ। अनि इजरायल इजरायल भनेर तिमी त्यता इजरायल गएर इजरायल केही नल्याउने अनि केही नगर्ने, इलम नसिक्ने, यहाँ आएर आफूले केही व्यवसाय गर्ने, थोरै पैसा हुन्छ भनेर पो तिमीलाई पठाएको त। किन बाबु त्यस्तो?
घाँस काटी काटी पन्ध्र दुखिन मर्न लाग्यो
तिमी त केही सुधार गर, सुधार गर बाबु, सुधार गर।
हेर्नु अङ्कल, म त उतैबाट भाग्ने भनेको साथीहरूले भन्दै थिएँ, ल अर्को देश जानुपर्छ पैसा टन्ने हुन्छ भन्दै थिएँ।
हेर बड्डा। फेरि कहाँ भैँसीलाई बाख्रालाई घाँस काटी आएको तिनेर
एकजना टिपिआको साथी भाग्नु भएको थियो, त्यहाँ चाहिँ मुद्दा परिरहेको, त्यही भएर यहाँबाट ड्याडीले फोन गरेर राख्नुहुन्थ्यो, त्यहाँ भाग्दैन बाबु अर्को देशमा जाने भन्नुहुन्थ्यो, नत्र त मैले हानिदिन्थेँ, साथीहरू जाउँ जाउँ भनिरहेको थिएँ, त्यही मुद्दा झमेला पर्छ भनेर राखेको ढिलो
के गर्ने त बड्डी, दुःख गर्नै पर्यो यार। तिनीहरूलाई सम्पत्ति छन्,
हो, एकदम हामीलाई पनि यस्तो डर थियो भाग्यो भनेपछि यहाँ कसरी के गर्ने भन्ने थियो।
पन्ध्र गएको पनि त्यता जाने, त्यही भएर फर्केको।
धन्नै आएछौ। अब विदेश जाने भए पनि पहिला यहाँ सोच विचार गरेर मात्रै विदेश जाने, इलम धेरै छन् यहाँ। तिमीलाई हामीले आशा के गरे भने इजरायल गरेर फर्केर आएर कुनै व्यवसाय तिमीले गर्यौ भने अनि त्यो व्यवसाय अरूले पनि सिक्छन् र त्यही किसिमको गर्छन् भन्ने हाम्रो सोच हो। योभन्दा अघिकाले गरेन, तिमीले त पक्कै गर्छौ। बाबुआमा मेहनत छन्, बाबुआमाले यो काम गरिरहेछन्, छोराले पनि गर्ला भन्ने हामीले सोचेर तिमीले त्यो गर्यौ भने त कहाँबाट यहाँ देशको विकास हुन्छ?
सर यो लाठेलाई अलि राम्रोसँग सम्झाइदिनु सर,
युवाभरि बाहिर, यहाँ खुराफाती मात्रै यहाँ, अनि बड्डाभरि यहाँ, अनि राजनीति गर्ने, घरि के गर्ने घरि के गर्ने, सरकार चेन्ज गर्ने, त्यस्तै मान्छे मान्छे यहाँ बस्छन्। तिमी युवाहरू बाहिर गएर यो विकास हुँदैन बाबु, यहाँ नेपालमै बस्नु पर्यो, गरेर देखाऊ, साथ हाम्रो छ।
ए अङ्कल गर्दैन, यहाँ त विदेश चाहिँ जाने हो, यहाँ नेपालमा त्यस्तो
यसलाई अलि राम्रोसँग
सोच
वातावरण पनि छैन।
सम्झाइदिनु पर्यो सर।
बाबु, सोच, अलि राम्ररी सोच। यो तरिकाले विदेश गयो भने तिमी विदेश जाने, अर्को विदेश जाने, अर्को विदेश गयो भने यसरी विकास हुन्न।
अलि राम्ररी सोच है, विचार गर।
ल फेरि भोलि भेटौँला, तर सोचेर रामबाबुसँग पनि सल्लाह गर। रामबाबुले इलम गर्ने मान्छेको छोरो गयो भनेर म यति खुसी थिएँ, छनौटमा पऱ्यो भनेर यति खुसी थिएँ, अहिले तिमीले निराश हुने कुरा गर्न थाल्यौ। अब तिमीसँग पैसा छ त्यसले गरेर सक्दैनौ भने हामीसँग भन, हामी त्यो व्यवसायको लागि हामी सहयोग गर्छौँ। केही सोच।
ए ल ल हुन्छ अङ्कल, के आवश्यक पऱ्यो भने बुझौँ ल, ल लाग्यो म।
ल हुन्छ हुन्छ हुन्छ, ल
के गर्ने? एउटो छोरो छ, हानौँ भने खै भर्खरको ढल्ने हो कि त्यो पनि डरै छ।
ए कस्तो कुरा गर्नुहुन्छ ड्याडीले, कस्तो गर्नुहुन्छ?
देख्यौ बड्डा, छोराछोरी पनि कन्नाउँछ भने न बाबुभन्दा टाढै हुनलाई।
अब के अब बर्थडेपछि सबैले हेला त गरिरहेको छन्, बर्थडेले पनि हेला गर्ने, वरपरले पनि हेला गर्ने, छोरीले पनि।
बड्डीले त हेला गरे पनि एकातिर भने माया गरौँला त, छोराछोरी टाढिए भने त टाढा हुन्छन् बड्डा।
त्यो त उमेरसँग माया नहुने, बर्थडे पनि के माया गर्ने?
हिँड्दै थकाइ लागेको। साना किसान नयाँ घरमा सर्या छ भन्थे, 2-3 वर्ष भएको ना पनि कता होला। जान्छु नयाँ घरतिर जान्छु, नभए फर्किनु पर्ला। ओहो, हाकिम साहब त यहीँ हुनुहुँदो रहेछ। हाकिम साहब नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर हाकिम साहब, म त एउटा समस्या लिएर आएको छु।
बस्नु न, बस्नु। के होला त्यस्तो निन्याउरो मुख लाउनु भएको छ किन?
हजुर सर, घर बुढा बिरामी भएर हैरान भएको छु म त।
कहिलेदेखि हो?
2 हप्ता हस्पिटल राखेर ल्याएँ सर, हिजो भर्खर ल्याएको छु।
खर्च पनि धेरै भयो होला।
खर्च धेरै भयो सर। पिताम्बर साहुसँग 50,000 3 रुपियाँ ब्याजमा ल्याएको थिएँ। एक हप्तापछि बोला छ, जानुपर्ने छ सर। अनि त्यो पहिला 50,000 कार्य पैसा सबै सिद्धिगयो।
त्यति हो।
अनि अन्त कार्ने भने त 5 रुपियाँ ब्याज भन्छन्, उहाँले पनि मलाई पैसा चाहिएको छ भन्नुभएको छ। हजुरले कतै बरु 3 रुपियाँ ब्याज भए पनि खोजिदिनुहुन्छ कि भनेर आश बोकेर आएछु सर।
अनि पहिला कार्य पिताम्बरको पैसा पनि फिर्ता माग्नु भएको छ?
फिर्ता माग्नु भएको छ सर, 3 रुपियाँ ब्याजमा हो सर।
3 रुपियाँ ब्याजमा हो। अनि तपाईँ कति नम्बर समूहमा हुनुहुन्छ अरे?
म त 164 सर।
164मा हो।
हजुर
164। जो महिनामा 500 रुपियाँ उठाउनुहुन्छ नि, त्यो पैसा 3,87,000 रुपियाँ भएर छ तपाईँहरूको।
हजुर हजुर हजुर।
3,87,000 छ है।
3,87,000 सर।
500-500 जम्मा गर्नुहुन्छ नि होइन? पहिला त 10 रुपियाँबाट सुरु गरे होइन, त्यो 3,87,000 भएको छ।
हजुर हजुर, आजकल 500 गर्छु।
त्यो 3,87,000 पैसा कसैले लगाएको छैन। अनि त्यो पैसा यहाँ तपाईँको त्यत्तिकै रहेछ।
हजुर,
अनि म एउटा कुरा तपाईँलाई भन्छु, गर्नुहुन्छ? 1 रुपियाँ 1 रुपियाँ ब्याजमा म तपाईँलाई पैसा दिन्छु।
के कुरा हो सर?
1 रुपियाँ ब्याज भने 12% 1 रुपियाँ ब्याज, ऊ 3 रुपियाँ, ऊ 1 रुपियाँ है।
1 रुपियाँ ब्याज सर? ओहो, धेरै छ त पैसा त सर।
अब यो पैसा तपाईँको समूहका सबै 7 जना बसेर निर्णय गरेर ल्याउनु होला। तपाईँको रजिस्टर, समूहको रजिस्टर त देख्नु भएको छ, त्यो रजिस्टरमा फलानालाई औषधि उपचारका लागि 1 लाख रुपियाँ ऋण समूह बचतबाट ऋण उपलब्ध गराउने भनेर लेखेर ल्याउनु होला।
छ सर, अझ
म तपाईँलाई उतिखेरै ल्याउन बित्तिकै त्यो 1 लाख रुपियाँ दिन्छु।
हजुर
त्यो 1 लाख रुपियाँको 50,000 रुपियाँ पिताम्बर साहुलाई दिनु होला। 50,000 रुपियाँले बुढाको औषधि गर्नु होला। बुढालाई त बचाउनु पर्यो नि त, पहिला औषधि गर्नु।
पऱ्यो पऱ्यो
त्यति गर्दा पुगेन भने पनि भन्नु होला, हामी अझ तपाईँको पैसा अझ बढी छ, म ती अरू तपाईँका समूहका सदस्यहरूलाई, ती दिदीबहिनीहरूलाई म पनि भन्नुला, अप्ठ्यारो परेको बेला पैसा चलाउन 2.5 लाख रुपियाँसम्म तपाईँहरूले चलाउन पाउनुहुन्छ, 2.5-3 लाख रुपियाँ है, 3,87,000 रुपियाँ हजार छ।
ए हामीले त थाहै पाएको थिएनौँ त सर।
यो पाइन्छ, यो पाइन्छ। अरू समूहका दिदीबहिनीलाई पनि यस्तो अप्ठ्यारो पऱ्यो भने यसरी पैसा पाइन्छ भन्नु होला। आफैले राखेको पैसा हो, यस्तै अवस्थामा चाहिने हो क्या यो, तपाईँहरूले बुझ्नु पर्यो।
हजुर सर,
किन पहिला त्यहाँ कार्नु पर्यो, कमसेकम एकपटक मलाई त सोध्नु पर्ने।
अब हामीलाई थाहै थिएन, मिटिङ बस्ने समय आएको थिएन सर। अनि हाम्रो त बैठक बस्ने 5-6 गते हो, बुढा पहिल्यै बिरामी भइजानु भयो, त्यही भएर बैठक सैठक बस्ने समय आएको छैन। सरसँग 3 रुपियाँ भयो भने कतै मिलाइदिनुहुन्छ कि भनेर म त आइपुगेँ।
ए नै 3 रुपियाँ पर्दैन, त्यो पहिला सोधे भए त्यो पनि कार्न पर्दैन थियो। तपाईँलाई अलिकति त्यो ब्याज एक आध महिना भए पनि ब्याज लिन्छन् होला, दिनु होला। अबदेखि केही पऱ्यो भनेपछि यसरी सोध्नु होला। एकपल्ट फोन गर्ने गर्नुहोस् क्या, फोन गर्ने बानी गर्नुहोस्। यस्तो छ मलाई समस्या भन्नुभयो भने हामी सबै लागि मिलेर तपाईँको समस्या, हाम्रो समस्या, सबैको समस्या हो, यो निराकरण गर्नुपर्छ। ल हुन्छ, तपाईँ त्यो निर्णय गराइ लिन आउनुहोस् है त।
हुन्छ सर।
निर्णय गराइले
अध्यक्षलाई नागरिकता बैङ्क जानुपर्छ कि नै सर?
पर्दैन पर्दैन, नागरिकता पनि नल्याउनु होला, अध्यक्षलाई पनि नल्याउनु, खालि त्यो निर्णय ल्याउनु होला। 10 मिनटमा म तपाईँलाई पैसा दिइदिन्छु है।
पैसा यहीँबाटै मिल्न सर।
यहीँबाटै हुन्छ, यहीँबाटै नगदै पाउनुहुन्छ है।
1 रुपियाँ ब्याजमा यस्तो उपाय सिकाइदिनु भयो सर, हामीलाई त थाहा पनि थिएन। अनि गाउँमा 3 रुपियाँ काटिन चलाउने सर, हाम्रो त बैठक बस्ने समय आएन भने 3 रुपियाँ काट्ने, फेरि यहाँबाट लगिन तिर्ने गर्थ्यौँ। यस्तो सजिलो उपाय रहेछ।
त्यही भएर त बचत गर्नुहोस्, बचत गर्नुहोस् भन्छौँ त हामी, त्यहीका लागि यो गरेर तपाईँहरूले रिसले भने जस्तै मान्नुहुन्छ।
हामीले पनि 500 बनाए भर्खर 1 वर्ष भयो सर।
पैसा 3,87,000 रहेछ। ल हुन्छ, त्यो निर्णय गराइ लिन आउनुहोस् है त।
हुन्छ हुन्छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ हुन्छ, ल जानुहोस् है।
नमस्कार।
होइन, त्यो आजभोलिका किसानहरूले कति गाई भैँसी पाल्न थाले हौ, दुध त बढेको बढेछ, यो ज्ञान नपुगेर साह्रै समस्या भयो। आज यो कुरा हाकिम साहब कहाँ राख्नु पर्ला जस्तो छ। सर नमस्कार।
नमस्कार नमस्कार। के आज मलाई एक क्यानै दुध ल्याइदिनु भयो क्या?
यो दुध त होइन सर, यो दुध साह्रै बढ्यो। यो आजभोलि किसानहरूले व्यावसायिक पशुपालन गर्न थाले जस्तो छ, दुध धेरै भयो हेर्नुहोस्। क्यानको सङ्ख्या चाहिँ हामीसँग थोरै छ, 15वटा छ सर।
क्यान हामीसँग 15वटा होइन र?
दुध हाम्रो 1000 लिटर पुगिसक्यो।
1000 लिटर भने 40 लिटर, 25वटा क्यान त त्यही चाहियो।
हजुर हजुर सर, 15।
अनि हामीसँग 15वटा के गरी व्यवस्थापन गर्नु भएको छ त अहिले?
त्यही त सर, साह्रै गाह्रो छ। अब क्यान छैन, क्यान नभएपछि हामीले अहिले जर्किनको प्रयोग गरिरहेको छौँ सर।
जर्किनमा
हजुर, हाम्रो त्यहाँ कचनापुरदेखि पनि दुध आउँछ सर, 200 लिटर जति।
आउँछ, 200 लिटर कचनापुरबाट आउँछ, सबै जर्किनमा आउँछ।
हजुर सर, हजुर।
अनि टिकुलीपुरबाट
टिक्लीपुरबाट पनि छ सर, 300 लिटर छ त्यहाँको।
300 लिटर। अनि गाडीमा त टन्न क्यान हालेर लैजानुहुन्छ, अहिले पनि क्यान नै छन्। यो कसरी उसले दिने गरेको छ? केही
यो जुन संस्थालाई हामीले अहिले दुध दिइरहेको छ नि सर, हो उनीहरूलाई अब रिक्वेस्ट गरेर केही दिनको लागि सहयोग गरिदिनुहोस् भनेर दिएको छ, त्यसरी काम चलिरहेको छ।
दिइरहेको छौँ। ए ठिक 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 ठिक। अब कस्तो गरौँ भनेपछि 15वटा क्यान हामीसँग छन्, अब 10वटा क्यानले 25 हुन्छ, 30वटा अरू 15वटा क्यान चाहिने भयो।
हजुर हजुर सर,
एउटा कुरा के भइरहेछ भने हाम्रो कार्यक्षेत्र कुसुमसम्म बढ्यो।
हजुर
कुसुमको मैले वडा अध्यक्षसँग कुरा गरेको छु, त्यहाँ अलिकति कार्यालय सामानको लागि व्यवस्थापन गरिदिनु पर्यो अध्यक्षज्यू भनेको छु, हुन्छ आउनु होला भन्नुभएको छ।
हजुर सर,
त्यहाँ फर्निचरको केही समस्या छ त्यता, त्यो गराउनु पर्छ।
हजुर हजुर
2 नम्बर वडाको अध्यक्षजीले फ्रिज दिने भन्ने कुरा गर्नुभएको छ, डी फ्रिज, त्यो हामी टिकुलीपुर राखौँला होइन।
हजुर सर, हजुर हजुर
अनि यहाँ 9 नम्बर वडाकोले पनि मैले केही कार्यालय सामानको लागि यो डेरीको लागि कुरा गरेको छु, त्यहाँ पनि आश्वासन पाइएको छ।
हजुर हजुर
8 नम्बर वडाबाट 5वटा क्यान दिने कुरो भएको छ 8 नम्बरले, र 10वटा क्यान गाउँपालिका अध्यक्षजीले 10वटा क्यान गरेर 15वटा क्यान हामीसँग त्यो हुन्छ।
हजुर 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 सर,
त्यति भयो भने 30वटा हुन्छ, त्यसले व्यवस्थापन हुन्छ होइन।
हजुर हजुर
अनि अरू बिस्तारै हामीले अहिले रोड करिडोर, दुधको यो रोड करिडोर कार्यक्रम छ, त्योबाट मिल्क एनालाइजर आउनु लाग्छ होइन।
हजुर हजुर
त्यो मिल्क एनालाइजर आयो भने ट्याक्क दुध राख्ने बित्तिकै दुध कति, पानी कति होइन, घिउ कति, त्यसको सबै मात्रा छुट्याएर किसानले पाउने पैसा कति भनेर छुट्याउने मेसिन छ क्या, त्यो आउँदैछ।
हजुर हजुर
त्यो अब करिब करिब 15 दिनभित्र त्यो हुन्छ। अनि चिलिङ घाटको लागि हामीले प्रोजेक्टरसँग कुरा गरेका छौँ, एउटा त्यसले कोटेसन गरेको छ, भर्खर टेन्डर गरेको छ। अब त्यो नकिन्नुहोस्, हामी ल्याइदिन्छौँ भन्छ, 1000 लिटरको ट्याङ्कर राख्ने हो क्या भित्र, घरभित्र। अनि त्यसपछि 3 फेज लाइन पनि हामीले जोडिसकेका छौँ, हामीलाई त्यो पनि ढुक्क छ, लाइन ल्याउनु पर्ने अवस्था पनि छैन। अनि पोहोर साल हामीले एउटा गाडी किन्यौँ, कति लगभग 6,20-25,000 को गाडी हो, त्यो गाडी किनेका छौँ।
हजुर सर, हजुर हजुर
तपाईँहरूले सहजसँग गर्नुभएको छ, नआत्तिनु। अब कम्तीमा 15 दिन जति रोकिदिनुहोस्, केही गरी यस्तै गरी व्यवस्थापन गर्नुहोस्।
हजुर हजुर
गर्मी समयमा भएको छ, दुध चाहिँ राम्रो भएको छ, ल ठिक छ, राम्रो राम्रो भयो, ल म व्यवस्थापन गर्छु, म सञ्चालक समितिसँग कुरा राख्छु है।
हजुर हजुर। अनि अर्को कुरा सर, यो किसानहरूले चाहिँ यो सहुलियत ऋणको बारेमा बुझ्न खोज्दै थिए सर, यो के कुरा रहेछ खास होइन?
ए अब सहुलियत ऋण त अब हामीले 9% ब्याजमा ऋण दिइराखेका छौँ होइन।
हजुर
अब त्यो ऋण दिइराखेका हुनाले अहिले तत्काललाई हाम्रो त्यही नै हो व्यवस्थापन। अब नेपाल सरकारले कतिपय लघुवित्त ब्याङ्कहरूसँग, कमर्सियल ब्याङ्कहरूसँग 3% 6% कता कता ऋण ल्याउँछन् भन्ने सुनिन्छ, तर हामी कहाँ त्यो व्यवस्था छैन। अब पहिलेदेखि हामीले 9% ब्याज हुने गरी किसानले ऋण लगानी गर्ने गरेका छौँ, तिनीहरूलाई त्यही किसिमको लैजाने भन्ने किसिमको कुरो गर्नु, सम्झाउनु, केही नभए फोन गर्ने, यहाँ आउने भन्ने कुरा गर्नु है।
हजुर सर। हजुर हजुर सर। ए हुन्छ सर।
ल त्यही गरौँला।
अनि सर यो आजभोलि यो पशुहरूलाई त्यो रोग सोग के लाग्छ भन्ने कुरा पनि सुनिन्छ होइन? अनि किसानहरूले चाहिँ अर्को कुरा के भन्दै थियो भने यो भ्याक्सिनको व्यवस्था।
भ्याक्सिन ठिक ठिक। अब चरचरे बिक्यू होइन, अनि आएर यो भ्यागुते रोगका कुराहरू, स्वाइन फ्लू बङ्गुरका लागि, खोरे त्यस्ता रोगहरूको लागि गाउँपालिकासँग हामीले भनिसकेका छौँ, त्यो सामान पनि आइसकेका छ, हाम्रो पशु प्राविधिकले त्यो ल्याइसकेका छन्।
हजुर हजुर सर।
सर नमस्कार।
अब त्यो गरौँला। नमस्कार नमस्कार। अब त्यो गरौँला, ल हुन्छ है, त्यही गरौँला।
ए ल हुन्छ सर, म किसानलाई यो कुरा भनिदिन्छु सर, अहिले म लाग्छु सर।
हुन्छ हुन्छ, त्यही भनेर सम्झाउँ। ल हुन्छ, अब दुधको व्यवस्थापन हुन्छ क्यानको है। ल ल ल हुन्छ।
हस् सर, हुन्छ सर।
आइगयो सर, मलाई त हतार लाग्यो, त्यही भएर आइगयो सर।
ए ल्याउनु भयो? खै ल्याउनुहोस् त।
यो मिलाउँछ कि छैन अध्यक्षलाई लेख्न पठाइनु सर, आफू त नजान्ने मान्छे।
समूह नम्बर 264, यस समूहकी सदस्य दिपा रोकालाई औषधि उपचारको लागि आकस्मिक कोष, आकस्मिक ऋणबाट समूह बचतबाट रु 1 लाख दिने भनी साना किसान सहकारी संस्थामा अनुरोध गर्ने निर्णय गरियो। ल ठिक छ ठिक छ, यही नै हो।
यस्तै हो सर,
यस्तै हो यस्तै हो यस्तै हो, ठिक छ। अब तपाईँलाई म तुरुन्तै यो पैसा दिन्छु, लगेर बुढाको औषधि गर्ने, पिताम्बर साहुको ऋण तिर्ने, सबै गराएर गर्ने, राम्ररी औषधि गर्ने। ल यहाँनिर सही गर्नुहोस्।
यति नै हो सर।
यति नै। ल ठिक छ। अब यो हामीसँगै रहन्छ है, तपाईँसँग उहाँ ओसी छ होइन?
हजुर सर।
ल 1 लाख रुपियाँ, 1 लाख रुपियाँ लैजानुहोस्, बुढालाई राम्ररी औषधि गर्नु होला है। ल
हेर बुढा, अब साना किसानको सरले हामीलाई यसरी पोषण दिने
यस्तो अब त बैठक पनि नकुर्ने, एकैछिनमा पाइने रहेछ, यस्तो सजिलो रहेछ। तपाईँलाई धेरै धेरै
तपाईँको
गर्नुभएको।
धन्यवाद सर,
हो त, ल ल ल ल जानु,
अनि सरसँग
यस्तो सजिलो परेको
औषधि
सल्लाह गर्नु
सर।
गर्नु, केही भयो भने फेरि फोन गर्नु होला, आउनु
सर।
ल हुन्छ सर,
होला है।
हामी साना
ल।
ल धन्यवाद।
किसान जाउँ न।
अफिसमा जाउँ अनि उतै सल्लाह गरौँला है।
तिमी अलि राम्रोसँग बोल्या नि।
म त राम्रै छु, राम्रै बोल्छु, तँले पो बिगारिदिन्छ यता।
सर नमस्कार।
नमस्कार नमस्कार।
हामी त आज फेरि आइदिउँ सर।
अनि के भयो होला?
छोरा त उपद्रै गर्न लाग्यो सर, अचम्मै गर्यो घरमा, अब के गर्ने सहनै सकेन र आज हजुरलाई भेट गर्न आएँ।
किन के भयो त्यस्तो? किन के भयो र त्यस्तो?
उभर्दै गर्छ सर, कहिले बाले भने मान्नु भएन भन्छ, मैले के गर्नु लागेको थिएँ बाले किन मान्नुहुन्न भन्छ, उभर्दै गरेको छ। अब के के हो म पनि बुझ्न सकेको छैन।
किन के गर्नु खोजेर? अस्ति त राम्रै कुरा गर्थ्यो, यहाँ विदेश जान्छु भन्थ्यो के र?
त्यो यहाँ तपाईँसँग एकचोटि भेट भएछ, त्यही दिनबाट उभर्दै गर्छ।
विदेश जान्छु भन्थ्यो, उसको त दिमागै विदेश।
त्यो दिमागै त अब यता आफ्नो नेपालमा केही गर्न खोजेको छ कि अब त्यो मनमा हामीले राम्ररी बुझ्न पनि सकेका छैनौँ। तपाईँसँग भेटेर के के कुरा भएको थियो यहाँ उभर्दै गरिरहेको छ।
ए म चाहिँ विदेश जान्छु भन्दै थियो, मैले राम्ररी सम्झाउनु त। अनि
हजुरले के कुरा सम्झाइदिनु भयो सर?
यसै यतैतिर काम गरौँ, बुवा आमाले पनि व्यवसाय गर्नु भएको छ, यतैतिर गरौँ भन्ने किसिमको कुरा हो। अरू त्यस्तो खासै धेरै त भएन। ऊ त चटारिन्थ्यो मसँग पनि, ए यो ठाउँमा कसले के गर्छ, सब साथीहरू बाहिर छन्, कति कमाए के गरे भनेर चटारिएको थियो।
पैसा त अलिअलि राखेको रहेछ सर लुकाएर, त्यो विदेश जान चाहिन्छ बाआमासँग कति माग्नु भनेर। अनि अहिले त फेरि उसलाई अर्कै रन्को परेको छ सर।
के कस्तो रङको?
कहाँ त्यो के हो त्यो सबै चिज एउटैमा भएको, गाई भैँसी बाख्रा माछा चल्ला अनि सबै एउटैमा भएको त्यो खोज्छु भन्छ सर। हामी गरिब मान्छेले कहाँ त्यस्तो गर्नु सक्छ?
सल्लाह पाले बुवालाई त फाइदा होला नि त चल्लाले।
त्यति मात्रै हो सर, कहाँ हाँस पनि भन्छ, आज हाँसाको कुरा पनि निकालेको छ।
हाँस भएर त अन्डा खाउला, मैले त खान्न केही पनि, तिमीहरूले खाउला त अन्डा, पाल्न देऊ पाल्न देऊ।
त्यही भएर त फाइदा होला बुवालाई भनेको त।
अँ सर, अब के गर्ने होला सर? अलिकति हामीले पैसाको व्यवस्था त केही छैन सर।
अनि पैसाको व्यवस्था के छ नि?
अब हजुरहरूले त्यही पशुपालन कर्जामा ऋण लगानी गरिदिएपछि अलिकति केही ऋण लिउँला। अनि पहिला 20 वर्ष पहिला सर सहारा बचत गरेका थियौँ हामीले।
ए यहाँको सहारा बचत छ?
हजुर, दुईजनैको नाममा छ सर।
ए
मेरो पनि छ, महिनाको 2000 रुपियाँ मैले राख्थेँ, अनि बुढाको नाममा पनि मैले लुगाएर गरिदिएको थिएँ। मैले चाहिँ एकैचोटि हाल्थेँ, 6-6 महिनाको एक वर्षको पैसा हालेर अलि धेरै हुनुपर्ने हो मेरो त। अब त्यसरी जोड्न त आउँदैन सर। एकचोटि पासबुक सबै ल्याएको छु, आज सबै हिसाब गरिदिनु पर्यो सर।
ल्याउनु त, ल्याउनु पासबुक ल्याउनु, खोल्नु भएको रहेछ
घरबाट हिँड्नेबाट त्यो झोलाउनु के हाल्थे कागज जस्तो सरलाई देखान क्या कागज हुन्थ्यो नि।
ल्याउ ल्याउ बट्टा ती छन् झोला गोजामा। यही हो सर।
ए यिनै हो नि, ल्याउनु।
हजुर, एउटा मेरो त्यो खुतुर्के भन्ने हजुरहरूले त्यहाँ खुतुर्के नाम राख्नु भएको थियो सर।
तिनवटा छन् त बुक पनि। ए यो खुतुर्के पहिला सहारा बचतको हेर्छु, सहारा बचतको त असाध्यै राम्रो हो कार्यक्रम, कति कति के के भयो।
हजुर सर।
ल है त, तपाईँको नाममा 2000 जम्मा 20 वर्ष पुगेछ त होइन?
सर अलि राम्ररी हेरिदिनु होला है, कहीँ छुटपुट पनि हुनसक्छ।
राम्रो
अलि ब्याज स्याज जोडिरहेको छ कि छैन, के के छ के के गरेको छ यो कालैमा अहिले।
16,64,300 रुपियाँ, 16 लाख तपाईँको 16,64,300।
त्यो मेरो हो कि बट्टाको हो सर? भएछ भएछ, 2-2 हजार जम्मा गरेर पनि यत्रो हुँदो रहेछ है सर।
अनि बुढाको नामको पक्नुहोस् है, खाता नम्बर अहिलेसम्म 16,25,140। किन कम बढी भयो त?
किन कम र बढी भएको छ सर, के कारणले होला यो?
140,
के गरी तैँले मेरो किन कम छ तेरो बढी छ?
तिम्रो रक्सी खाने पैसा कटाइदियो क्या बड्डा?
लगभग 40,000 कम रहेछ, हेर्नुहोस् त, 40,000 कम
हो सर, उनले दिनकै 10-20 रुपियाँ रक्सी खान्थ्यो त, त्यही रिसले मैले नहालिदिए हो सर।
कटाइदियो कटाइदियो। अब दुईजनाको गएर त 32 लाख, बाप्रे, लखपति
लखपति हुने हो कि?
2000ले लखपति।
हजुर सर, लखपति त भनौँ।
अलिअलि जम्मा गरेर पनि यति हुने रहेछ होइन सर?
हुने रहेछ, हुने रहेछ, हुने रहेछ।
ओहो, अब पुरी म त रक्सी खान्न है, अब त्यत्रो पैसा हुन्न त।
अब
आज हिँड्दिन कसम खाऊ बड्डा, रक्सी खान्न भनिकन।
तेरो कसम मैले खाएँ भने
हेर्नुहोस् त सर, टाउकोमाथि कसम हात राखिन कसम खाने, भोलि रक्सी खाएपछि हजुरले पनि एक झापर गालामा हान्नु होला।
हुन्छ हुन्छ, म पनि सम्झाउँछु। पहिला एकपटक अलिक कम भएको थियो, अहिले फेरि बढ्न लागेको रहेछ।
यति बेला मुल्का छेउती कसम खाएको छु क्या, चिन्ता नगर, दुनियाँले मुल्काले हेरेको छ, अनि रक्सी खाएको फेरि मलाई बेवकुफ बनाउँछ।
छोराको पनि टेन्सन होला क्या, छोरो बाहिर जान्छु बाहिर जान्छु भन्ने, त्यसले पनि टेन्सन होला। अब ए बाहिर जान्छु भन्ने, अब सुध्रिनु पर्यो, छोराछोरी यत्र भई।
बाको टेन्सन नै हो सर, छोरो बाहिर जान्छु भन्ने त। हजुर,
अनि छोरीले के गर्छ नि?
छोरीले अहिले भर्खर एसएलसी पास गरेको छ सर।
ए ठिक ठिक ठिक, ल हुन्छ। अब घर परिवार राम्रै छ। यो 16,25,000 यो भयो। अनि यो पैसा के गर्नुहुन्छ तपाईँहरूको अब?
अहिले लग्ने होइन सर, अहिले लग्ने होइन। हामीले अब छोराले त्यो योजना भन्छन् कि के भन्छन् त्यो बनाउँदैछ।
अनि के त्यो छोरालाई नभन्नु, एकजनाको पैसा राख्नु, पछि बुढेसकालमा के हो हो, त्यो बुक पनि नदेखाउनु
हजुर सर। कहाँ मेरो त निकाल्दैन सर मैले, ए बट्टाकै नामको निकाल्ने
मेरो निकाल्ने हो, तेरो निकाल्ने होइन।
हो, त्यही गर्नु। त्यति पैसा त राख्नु है, छोरालाई नभन्नु, एउटा त बचाउनु पर्छ, पछि छोरा के भयो बुहारी गस्ती आउने हो।
भोलि
हो त।
त्यो एकजनाको राख्नु होला, एकजनाको पनि उसले कति ल्याएछ पहिला त्यो लगानी गर, कति छ
छोरो त गतिलै होला जस्तो छ सर, माया त गर्छ, बाको अलिक टेन्सन मान्छ क्या सर।
टेन्सन भन्छ। अब
बुहारी पनि यस्तै आउँछ अहिले सर, मा सासु गल्ती छ र उस्तै त बुहारी आउने अहिले।
है सासूलाई अलिक विचार गर, तिमीलाई कसले माया गरेको छ र?
होइन होइन, त्यो अलिअलि गनगन त गर्ने भयो, अब त्यो गनगन भइजान्छ। यसरी पैसा लुगाउने जोइ कहाँ पाइन्छ नि बट्टा, पाइन्छ नि यस्तो
यतातिर त राम्रै काम गरेको थियो,
हो। त्यही त, मुख अलि बढी भयो भने काम पनि बढी हुन्छ क्या।
अहिले बढी मलाई कचौर गर्छ क्या, जहाँ माया हुन्छ त्यहाँ निगरानी पनि हुन्छ क्या।
कसो त यो बानाले गर्छ नि त, निगरानी हुन्छ।
अरू हाम्रो समूहको बचत कति भयो होला सर?
ए समूहको बचत
हजुर, पहिला हामीले 10 रुपियाँबाट सुरु गरे हम सर, अहिले त 500 बचत गर्छन्।
तपाईँहरू कति नम्बर समूहमा अरे?
हाम्रो 129 नम्बर सर।
129 नम्बर भनेपछि तपाईँको 43,000 रुपियाँ तपाईँको भाग पर्ने भयो। पाँचजना त हो, 43,000 त्यो भाग पर्यो।
हजुर,
त्यसो भए तपाईँको त सेयर पनि छ, सेयरको पैसा 840 कि त 80,400 सेयरको छ। प्रत्येक वर्ष बोनसको पैसा पनि त्यहाँ आउने रहेछ तपाईँको सेयरमा। त्यही थपिँदै थपिँदै 840 कि त 80,400 भयो। ग्राहक सुरक्षण छ 1,09,000, ऋण लिँदा लिँदा जम्मा गरेको पैसा 1,09,000 भएछ। अनि तपाईँको 36,200 रुपियाँ त खुतुर्के बचतमा छ। त्यो तपाईँको अलिअलि राखेको पैसा कम रहेछ अलि, होइन?
त्यो खुतुर्के बचतमा त कस्तो भने सर, ऋण बुझाउन आउँदाखेरि अब 100-200 रुपियाँ बचत बस्थ्यो, त्यो पैसा चाहिँ घर किन लग्ने खर्च हुन्छ भनेर त्यहीँ जम्मा गरेको पैसा हो सर।
चाहिने बेला निकाल्नु भयो होला। अलिअलि भए पैसा पनि त्यहीमा राख्नु होला, चाहिएमा लैजानु होला।
हजुर।
घरमा यस्ता बच्चा छन्, कहिले कहिले रक्सी तान्दैलान् क्या है, त्यो विचार गर्नु होला, त्यही हो, त्यो गर्नु होला।
अँ के सर, यिनी त अलिक बिग्रिया के, बाबुबाजे त बिग्रिया होइनन्, छोरा के भने यसपालि अति नै बिग्रे।
अलि निगरानी पनि भएन कि क्या, अति नै हुन्छ कि अति हुन्छ।
निगरानी त अति निगरानी भयो सर। हजुर
अब यस्तो गर्नुहोस्, अब यिनी बुक पनि लगिहाल्नुहोस्,
हजुर
यो पैसा अब आवश्यक भयो भने लैजानु होला।
हुन्छ सर।
छोराको पैसा कति छ उसले लुगाएर राखे, त्यो पैसा लगाइदिनु पैसा।
छोरो पनि अहिले यताका ग्रिन होला, हजुरसँगै कुरा गर्न जान्छु भन्थ्यो, आउँदै होला बाटोमा।
ए हुन्छ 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 हुन्छ, ल ल
हुन्छ, एकैछिन हामी सँगै बसेर कुरा गर्ने हो सर। छोरो आउँदैछ, हामी एकैछिन बस्दै गर्छौँ है।
ए हुन्छ हुन्छ, ल हुन्छ।
छोरो कहीँ आइयो कि बाटो
अङ्कल नमस्ते।
नमस्ते नमस्ते बाबु नमस्ते।
यता
तिमी पनि आयो आज त तिनजना यतै।
अफिसतिर बुवा र मम्मीलाई पठाएको थिएँ, तपाईँहरूसँग केही कुरा बुझ्नलाई। केही कुरा बुझ्नुभयो कि?
नै बुझ्नु त के काम गर्छु, पशुपालन गर्छु छोराले भनेर भन्दै हुनुहुन्थ्यो, के छ, केही चेन्ज भयो दिमाग?
यसो वातावरण बुझेँ, अब नेपालमै केही गर्नुपर्छ कि भन्ने सोच बनाएँ।
गुड गुड गुड, एकदम एकदम राम्रो।
त्यही भएर अब केही यसो गर्नु पऱ्यो क्या कृषितिर।
अनि के के गर्ने सोच बनाएको छौ?
यो मल्टिपर्पजको भैँसी फार्म, कुखुरा फार्म, गाई फार्म सबै किसिमको व्यवसाय गर्नु पऱ्यो यहीँ नेपालमै। त्यही भएर यहाँ बुवा मम्मीले कति पैसा राख्नु भएको छ त्यो पनि केही बुझ्नु भयो होला। अनि मैले त्यस्तो बनाउने सोच बनाएको छु। के छ यहाँ ऋणको प्रक्रिया?
अनि ऋणको प्रक्रिया छ गरौँला। अहिले तिमीसँग कति छन् पैसा?
पैसा धेरै छैन, थोरै बचाएको थिएँ, त्यही 4-5 लाख होला नि।
कति जति? 4-5 लाख। 4-5 लाखले काम गर्दै गर।
हजुर,
अनि बुवा आमाले राख्नु भएको छ थोर थोरै छ, बुवा आमाको धेरै छैन। अब के हुन्छ किसान मान्छेको होइन, थोर थोरै होला, त्यो पैसाले काम गर्दै गर। त्यसपछि पुगेन भने हामी छँदैछौँ नि, पशुपालनको ऋण छ होइन, पशुपालनको ऋण लैजानुहोस्। त्यसपछि अझ पैसा धेरै चाहिन्छ भने लघु उद्यम कर्जा भन्ने छ, त्यो पनि 8-9% ब्याजमा पाइन्छ, त्यो लैजानुहोस् होइन। काम गर्ने मान्छेलाई दिने हो क्या हामीले, काम गर्ने मान्छेले यहाँ त कामै नगर्ने मान्छेले लिन्छन्, कामै नगर्ने मान्छेले ल्याएको छन् र पो यहाँ टेन्सन भएको छ।
मैले पनि त्यही सोच बनाएको छु। अब नेपालमै गर्नुपर्ने सोच बनाएको छु।
अनि उनले समयमा बुझाउनु परियोजना छैन, केही छैन होइन। तपाईँ राम्ररी गर्नुहोस्, साथ हाम्रो छ।
ए ल ल अङ्कल, मैले त त्यो अब खोर बनाउनु लागि पनि जाली सालीको अर्डर गरेको छु, मसँग भएको पैसाले त्यही गरेको छु। यहाँ केही अफिसबाट कस्तो मिल्छ ऋणको बारेमा बुझ्नलाई मम्मी बुवालाई बोलाएको थिएँ। त्यही भएर अब के के बुझ्नु भएको छ, हामी घर सल्लाह पनि गर्छौँ।
गर्नु, घर सल्लाह गर्नु। अनि मैले पनि युट्युबमा देखाएको छु क्या, कुखुरा पालेको, भैँसी पालेको, गाई पालेको एउटै एरियाभित्र होइन, राम्ररी व्यवसाय गरेका मैले युट्युबमा पनि देखाएको छु, मसँग डाउनलोड गरेर राखेको छु, त्यो पनि हेरौँला होइन, तिमी पनि हेर, त्यसपछि बल्ल छलफल गरेर गरौँला।
हजुर।
अनि अरू केही थियो?
भैँसीको सुत्केरी पोषण हजुरले हिजो भन्नुभएको थियो नि सर, म त्यही कागजमा हाम्रो सञ्चालक समितिलाई साइन गराएर ल्याएको छु सर।
ए ल्याउनुहोस् त, ल्याउनु ल्याउनु। ल, तारे भैँसी ब्याएको ठिक साँचो हो, सञ्चालक समिति सदस्य रामबहादुर जीसी। ल ठिक छ, एकदम ठिक गर्नुभयो।
हजुर
ल यहाँनिर सही गर्नुहोस्।
सही त
सही राम्रै गऱ्यो है, कहीँ बिगार्दै।
त्यहाँ नबिगार्दा र अहिलेसम्म सही गरेन, तिमी आउने बित्तिकै बिग्रिँदो र।
ल अब यो तपाईँको कागज, यो ओरिजिनल त राख्नु भएको छ, फोटोकपी हो?
हजुर फोटोकपी ओरिजिनल हुन्छ सर।
ओरिजिनल तपाईँसँग छैन। ल यो सुत्केरी पोषणको पैसा लैजानु। ल
मलाई पनि छुन दिएन त्यो रुपियाँ त, मलाई पनि छुन दिएन।
तिमीले छुइकन क्या गर्दा आऊ र? अहिले त ढुटो लाग्ने होला, भैँसालाई खुवाउनु पऱ्यो भने ढुटो।
अब के गर्नुहोस् भने यहाँबाट पशुपालन कर्जाको ऋण पनि पाइन्छ, तपाईँले लिएर चलाउनु भएको पनि छ होइन, 9% पाइन्छ। अनि अहिले हामीले 10 लाखसम्म ऋण लिने सदस्यहरूको 10 लाखको ऋण बिमा गर्ने गरेका छौँ होइन।
हजुर सर,
अब त्यो ऋण बिमा कस्तो भने बुझ्नु भएको छ कि ऋण बिमाको बारेमा?
ऋण बिमा थाहा छैन सर।
तपाईँले अहिले ऋण लाग्नु भएको
मलाई अलिअलि थाहा छ सर। अस्ति ढकरीमा एकजना महिला बित्नुभएछ, अनि त्यो एकजना हामी यही कर्मचारी गएर त्यहाँ कुरो निकाल्नु भएको थियो बैठकमा। उहाँले कति 50,000 रुपियाँ ऋण लगाउनु भएको रहेछ, अनि त्यो बिमाले तिर्दिएछ। साना किसानले 10,000 रुपियाँ किरिया खर्च दिएछ, अनि उसले बिमाले 15,000 दिएछ, गरेर 35,000 उहाँले पाउनु भएको रहेछ। एकदम राम्रो रहेछ सर।
हो, त्यही नै हो। त्यो मऱ्यो भने दुर्घटना भएर मऱ्यो भने डबल पाउँछ होइन, 10 लाखसम्मको ऋण बिमा हुन्छ। तपाईँहरूले 5 लाख लिनुभयो भने 10 लाख रुपियाँ दुर्घटना बिमा भएर ऋणी मान्छे मऱ्यो भने 10 लाख पाउँछ।
हजुर
होइन कालगतिले मऱ्यो भने 5 लाख रुपियाँ मात्रै पाउँछ। तपाईँले 5 लाखको बिमा गर्नुपर्छ, 5 लाखको 6,000 रुपियाँ 2 वर्षलाई बिमा हुन्छ। यदि तपाईँले बिचमा ऋण बुझाउनु भयो भने पनि 2 वर्षको बिमा भयो भने त्यो पैसा सबै फिर्ता आउँछ।
हजुर
अनि क्रिया खर्च बाबतको 45,000 रुपियाँ पनि पाइन्छ होइन। त्यसैले ऋण लगेको मान्छे, ऋण लगेको सदस्यको मृत्यु भयो भने अब हाम्रो ऋण उठ्दैन भनेर हामी सहकारीलाई पनि टेन्सन भएन। अनि तपाईँहरूले पनि घर परिवार मर्यो, एकातिर परिवार मरेको क्षति छ, अर्कोतिर ऋणको समस्या भयो हुनाले अब ऋण तिर्नलाई समस्या हुन्न भनेर ढुक्क तपाईँहरू पनि हुनुहुन्छ। थोरै रकमले पनि जोखिम हुन्छ क्या। भैँसीको पनि बिमा हुन्छ, बाख्राको पनि बिमा हुन्छ, खसीको पनि बिमा हुन्छ, होइन? मान्छेको हुन्छ भन्दा सुनेको थियौँ हामीले, अहिले हुँदा हुँदा सबै ऋणको समेत बिमा हुन लागेको छ। अब त्यसैले यहाँले ढुक्क भएर ऋण लैजानुहोस्, बिमा गर्नुहोस्, आफू सुरक्षित हुनुहोस् है।
हजुर सर, हजुर।
अनि
चल्लाको बिमा हुन्छ कि नै सर?
चल्लाको बिमा छैन, चल्लाको बिमा
छैन सर। चल्ला त भत भत मरिसक्ला क्या त सर।
अर्को नन लाइफ कम्पनी भन्ने हुन्छ, त्यसले कता कता गर्छ, धेरै क्षतिपूर्ति पनि राम्ररी दिन्न।
हजुर,
यो बाहिरका कम्पनीको धेरै भर नपर्नु होला क्या, कोही आएर पैसा लिनलाई गर्छ, अब म वर्षौँसम्म बिमाको पैसा दिएको छैन भन्छन्। अब हामी कहाँ बिमा भयो भने ढिलोमा 15 दिन, 15 दिनभित्र बिमाको, ऋणको बिमाको पनि 15 दिनभित्र पाउनुहुन्छ, भैँसीको बिमा पनि भैँसी मऱ्यो भने 15 दिनभित्र क्षतिपूर्ति पाउनुहुन्छ, 15 दिनभित्रै क्षतिपूर्ति पाउनुहुन्छ।
15 दिनभित्र सर। ए, मैले 10 लाख रुपियाँ लगेँ भने, म मरेँ भने त्यो ऋण माफ हुने भयो।
अनि ऋण माफ, ऋण बिमाले तिर्दिन्छ है।
छोराछोरीलाई त अलिक सुख हुने भयो नि सर।
एकदम एकदम। अब सबैले त्यही सोचेर गऱ्यौँ भने पक्कै पनि संस्था पनि डुब्दैन, आफू पनि ऋणमा डुबिन्न क्या। थोरै पैसाले बिमा
म त अस्ति नै मेरो बिमा काट्नु सरले काट्न लाग्नु भएको थियो, म त कस्तो रिसिएँ सर।
होइन, नबुझेर हो, नबुझेर बुझ्नु पऱ्यो नि त।
पछि सम्झेँ
अहिले त्यहाँकोले क्षतिपूर्ति पाले अलि बुझेका छन् क्या, बुझेका छन्।
पाएँ हो, त्यति बेलादेखि अलि बुद्धि आयो सर।
हो, त्यसैले अलि राम्ररी गर्ने।
त्यसै कारणले साना किसानमा एकदम फाइदै फाइदा रहेछ हेर बुढी। हामीले पनि अरू जनतालाई पनि यसरी सम्झाउनुपर्छ। पछि हामीले छोराहरू बुहारी बिहा गर्ने त्यही साना किसानमा पस भन्नुपर्छ क्या।
तिमी जस्ताले सम्झाए त के पस्लान् बड्डा, अलि सुध्र्यौ। हुन्छ त। अब हाम्रो त्यो जग्गा सग्गा सरले यसो हेरिदिनुहुन्छ कि फर्म त गराएको छौँ।
ए त्यो फोटो बनाउनलाई अब जाउँ न त, हेरौँ।
हजुर,
अब तपाईँ भैँसी ब्याज उति दही दुध खाउँला, जाउँ जाउँ हिँड्नुहोस् ल।
दही त अहिले छैन सर, बेगौती दुध छ, बेगौती दुध खाने।
ए त्यो त झन् कहाँ पाइन्छ र खाना। ल जाउँ जाउँ हेर्नुहोस् ल, ल ल जाउँ।
जाउँ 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 सबै जाउँ ल।